म प्रेम भुजेल, जनजाति महासङ्घको पूर्व उपाध्यक्ष, भुजेल समाजको पनि पूर्व अध्यक्ष। हामीले यो महोत्सव किन गर्न खोज्यौँ भने आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति, कल्चरहरू बिस्तारै लोप हुन गइरहेको जस्तो महसुस भयो आदिवासी जनजातिहरूलाई। त्यो भन्नाले त्यसलाई लोप हुनबाट बचाउनको लागि के गर्ने त भन्दा एकचोटि सांस्कृतिक महोत्सव गरौँ, त्यसले अलिक केही टेवा पुग्छ कि भन्ने हिसाबले सुरु गर्न खोजेको हो। होइन, हुन्छ, त्यो मुद्दाका सवालमा त आदिवासी जनजातिहरूका मुद्दा सम्बोधन गर्ने, मुद्दालाई उठाउने कुराहरू त आदिवासी जनजातिले गरेकै छ, तर यो महोत्सवले अलि थप बल पुग्छ भन्ने हो। आदिवासी जनजाति सांस्कृतिक महोत्सव सँगसँगै आर्थिक पनि हिसाबले सबै चिजलाई राम्रै होला भनेर गर्न खोजेको हो कि होइन। यसो छ, हामीले विगत 2-3 वर्षदेखि महोत्सव लगाउने भन्ने कुरो गरेको, तर फेरि यो माघ फागुन चैतमा किन पुग्यो भन्ने कुरो चाहिँ यहाँ यो चितवन भ्रमण वर्ष, भरतपुर भ्रमण वर्ष अनि अन्य केही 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 गर्दा अब यो समयले अलिकति समय चाहिँ ढिलो भएको हो। तैपनि अब यो फागु पूर्णिमाको अवसर पारेर गर्ने कि भन्ने भएर ढिलो चाहिँ त्यो अरू अरू विविध अरू कारणले ढिलो भयो। यसो छ, आदिवासीहरूको चितवनका आदिवासीहरूको अवस्थाको बारेमा चाहिँ के छ भने चितवनमा आदिवासी जनजातिहरू, आदिवासीहरू सचेत छन्। सचेत हुँदा हुँदै नै आदिवासीहरू विभाजित छन् क्या। मैले आफ्नो गरेको विभाजित छन्। अब हाम्रो एउटा कुरो के हो भने हामी आदिवासी जनजातिहरूले त्यो विभाजित नगरिकन यसलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनु पाए यो मुभमेन्ट अलि सशक्त रूपमा जान्थ्यो। तर हामी विभाजित छौँ, कोही काङ्ग्रेसतिर छौँ, कोही एमालेतिर छौँ, कोही माओवादीतिर छौँ, कोही कोहीतिर छौँ, कोही कतातिर छौँ। त्यसले गर्दा विभाजित भएको हुनाले कमजोर जस्तो देखिया हो, तर त्यस्तो कमजोर चाहिँ छैन चितवनमा, राम्रो छ। मुख्य कारण भनेको राजनीतिक दलै हो। मैले त राजनीतिक दलले आदिवासी जनजातिहरूको राजनीतिक दलको भातृ सङ्गठन जुन छन्, जस्तो काङ्ग्रेसहरूको लोकतान्त्रिक आदिवासी के अरे महासङ्घ, एमालेको फलानु महासङ्घ, अब त्यो पार्टीभित्र पनि आदिवासीहरूको सङ्घ बनाएका यिनीहरूले। आदिवासीहरूको चाहिँ एउटै मात्रै सङ्घ नेपाल आदिवासी जनजाति महासङ्घ मात्रै बनाउने र पार्टीमा लागे पनि त्यहाँभित्र आदिवासी सङ्गठन, आदिवासीहरूको सङ्गठन जस्तो माओवादीहरूको आदिवासी मुक्ति मोर्चा अथवा गुरुङ राष्ट्रिय मुक्ति मोर्चा यस्तो खालको छ, त्यो चाहिँ त्यसले गर्दा नि कमजोर भएको छ। अर्को कुरो आदिवासीहरूले के चाहिँ बुझिराखेनन् भने पहिचानको मुद्दा उठाउने पार्टीहरू पनि छन्। फेरि पहिचानको मुद्दा उठाउने पार्टीहरूको पछाडि चाहिँ आदिवासीहरू किन लागेनन् भन्ने पनि कुरो हो। किनभने अब यहाँ समग्रमा भन्दा अब मधेसवादी दलहरूले, राष्ट्रिय जनमुक्ति पार्टीहरूले, अरू थुप्रै पार्टीहरूले सिधै आदिवासी जनजातिको मुद्दा उठाएको जस्तो, एकदमै सशक्त रूपमा उठाएको जस्तो, एमएनओले एकदमै उठाएको जस्तो देखिन्छ। तर त्यो चाहिँ उठाइ चाहिँ आफैमा गलत छ त्यो, किनभने अरू समुदायप्रतिको दृष्टिकोण चाहिँ अलि कडा रूपले चाहिँ प्रस्तुत हुने र आदिवासीहरूको मुद्दा उठा जस्तो गर्ने गर्यो। अनि एमाले काङ्ग्रेसहरूले पनि उठाउन त उठाउने, तर एकदमै चाहिँ सम्बोधन गरी गरेर नउठाउने। जस्तो आदिवासी जनजातिहरूको माग भनेको त समानुपातिक, समावेशी, धर्मनिरपेक्षतादेखि लिएर सारा चिज हो नि त। त्यसलाई चाहिँ पार्टीहरूले त्यो सशक्त रूपमा उठाइदिँदैनन्। समावेशीको समानुपातिक कुरा गर्ने बेला कहीँ अवसर आयो भने जतिसुकै ठुल्ठुला कुरा गरेर समानुपातिक समावेशीका कुरा गरे नि त्यो अन्तिममा चाहिँ त्यो नगरिदिएका कारणले आदिवासीहरूको अलि कमजोर स्थिति देखिया हो। त्यो आदिवासी जनजातिहरू फुटाएर चाहिँ राज गर्ने जुन परम्परा थियो, राजनीतिक पार्टीले, राज्यले, सरकारले योभन्दा धेरै पहिलादेखि आदिवासी जनजातिहरूलाई फुटाऊ अनि राज गर भन्ने हिसाबले चाहिँ गयो। तर त्यही कुरो हामी तमाम आदिवासी जनजातिहरूले त्यो कुरो बुझेनौँ र हामी फुट्यौँ र फुट्दाखेरि हाम्रो आदिवासी जनजातिहरूको शक्ति चाहिँ अलि छिन्नभिन्न भएको हामीले त्यो चाहिँ महसुस गरेका छौँ। आदिवासी जनजातिको लिडरसिप गर्ने मान्छेहरूले त्यो महसुस गरेका छौँ। भन्दा आदिवासी जनजाति भन्ने अनि सत्ताका लागि आफ्नो आफ्नो व्यक्तिगत पद लोभलुप्ताका लागि चाहिँ जनजातिहरूलाई भर्याङ बनाएर तपाईँ मान्नुहुन्न, काङ्ग्रेसमा म आदिवासीको कोटाबाट भन्छ, उसले आदिवासी बुझेकै छैन। एमालेमा आदिवासीको कोटामा म चाहिँ मन्त्री भएको, म चाहिँ सांसद भएको भन्छ, त्यसले आदिवासीको बारेमा त्यहाँ गएर उठाइदिँदैन। सबै पार्टीमा भएको त्यही हो। आदिवासी जनजाति गए पुगे, तर त्यहाँ पुगेपछि आफ्नो समुदायको मुद्दा उठाउँदै नउठाउने।
त्योभन्दा बढी चाहिँ बरु दलितहरूले आफ्ना मुद्दाहरू उठाउँछन् मलाई लाग्यो है। त्यो दलितहरूले त्यो काङ्ग्रेसमा भएको दलित, एमाले माओवादीमा कहाँ कहाँ भएको दलितहरूको मुभमेन्टमा दलितहरूको आन्दोलनमा उनीहरू एकजुट भएर हातखुट्टा भाँचिने गरेर लडाइँ गरेको र आफ्ना मुद्दाहरूलाई स्थापित गरेको देख्छु। तर आदिवासी जनजातिहरूले चाहिँ त्यसरी सशक्त रूपमा आफ्ना मुद्दा उठाएर आफ्नो पार्टीभित्र राज्य सत्तामा नगएको, गइसकेपछि नबोलेको देख्छु क्या मैले। होइन, आदिवासी जनजातिहरूको मुद्दा कसले उठायो, मुख्य कुरो चाहिँ आदिवासी जनजातिहरूको मुद्दा मात्रात्मक रूपमा कसले उठायो भन्ने कुरो बुद्धि हुँदै हुन्थ्यो। मात्रात्मक रूपमा एमाले भन्दा काङ्ग्रेस ठिक, काङ्ग्रेसभन्दा एमाले ठिक, एमाले भन्दा माओवादी ठिक आदिवासीको मुद्दामा भन्ने कुरो त्यसलाई एनालाइसिस गरिदिने हो भने आदिवासी जनजातिको मुद्दा अलि अगाडि बढ्थ्यो। अब सबै एउटै हुन् भनिदिएको छ, कतिपय कुरामा फरक पनि छ। फेरि हामीले एनालाइसिस गरेको एमाले भन्दा काङ्ग्रेसभन्दा एमाले ठिक, एमाले भन्दा माओवादी ठिक आदिवासीका सवालमा भन्ने पनि छ। तर हामी सबै त्यसरी एउटैमा लाग्न नसकेका हुनाले हाम्रा मुद्दाहरू, हाम्रा माग मुद्दा, हाम्रा पहिचानका अधिकारका कुराहरू ओझेलमा परेका हो। होइन, म अन्त्यमा आदिवासी जनजाति अथवा समग्र देशवासीहरूलाई, चितवनवासीहरूलाई अथवा छिमेकी जिल्लाका आदिवासी के अरे जनता जनसमुदायलाई के भन्छु भने आउनुहोस्, आदिवासी महोत्सव अवलोकन गर्नुहोस्, भ्रमण गर्नुहोस्, हेर्नुहोस् र हाम्रो आदिवासीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्ने काममा आदिवासी समुदाय र गैर आदिवासीहरूले सहयोग गर्नुपर्ने हुन्छ। किनभने नेपालको हरेक कुरो चाहिँ नेपालका आदिवासी जनजातिहरूको नै कल्चर र संस्कार संस्कृति हेर्न संसारभरिबाट मान्छे नेपाल आउने भनेको यहाँको प्राकृतिक सौन्दर्यता र आदिवासी जनजातिहरूको कल्चर, धर्म, संस्कार, संस्कृति अवलोकन गर्न नै आउने हो यहाँ संसारमा। मैले बुझेको चाहिँ अरू गर्न यहाँ केही गर्न आउँदैन, अरू अन्य कसैको संस्कार संस्कृति बुझ्न आउँदै आउँदैन। तपाईँको मैले बुझेको एकजना विदेशी नेपालमा कहीँ चेपाङहरूको बस्तीमा 2 वर्ष, 3 वर्ष, 4 वर्ष बसेर चेपाङहरूको धर्म, संस्कार, संस्कृति, उनीहरूको चाहिने परम्परा के रहेछ भनेर त्यसलाई चाहिँ स्टडी गरेर लिएर गएको इतिहास छ त्यो। त्यो भएर आदिवासी जनजातिहरूकै धर्म, संस्कार, संस्कृति नै र यसको यहाँ उहाँहरूकै धर्म, संस्कार, संस्कृति र परम्पराको लागि नै संसारभरि मान्छे आउने भयो हुनाले हामी नेपालमा बस्ने नेपालीहरू किन नआउने भन्ने हो र म उहाँहरू सबैलाई आउनुहोस्, अवलोकन गर्नुहोस् र भ्रमण गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।